एउटा उद्घाटन गरेर आउनुभएको, अनबक्सिङ गरेर आउनुभएको। ल दिदी तपाईँको काम गर्नुहोस्। ल यहाँ हान्नु, ड्याममै हान्नु।
कति झर्दो रहेछ नि।
यो बिहान बिहान खाली पेटमा खानु चाहिँ एकदमै बेनिफिट हुन्छ सातु खानु चाहिँ। अनि सातु चाहिँ प्रायः हाम्रो मम्मी चाहिँ एकदम म चाहिँ हेल्दी हुन्छु भनेर चाहिँ खानु।
लु खाने।
फोटो खिच्ने काम। ओके गाइज, ब्याग प्याकको काम भइरहेको छ होइन। यो हाफ प्यान्ट एउटा लान्छु, त्यसपछि यो प्यान्टहरू त माथि माथिबाट हाल्नुपर्छ, फेरि म चाहिन्छ लाउनलाई। सर्ट लाने हो, यो सर्टलाई पनि, यो सर्ट त खुम्चिँदैन, नखुम्चिने सर्टै हो। यसपालि म धेरै लुगा लाँदिनँ। यहाँ छ प्यान्ट भनेको, यो प्यान्ट भनेको थिएँ क्या मैले, टक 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 मिलाने सामान अड्छ नि त धेरै। मैले यसपालि सपिङ चाहिँ केही पनि गरिनँ होइन, किन मसँग नै इनफ लुगा थियो धेरै, जस्तो लुगा धेरै बोकेर पनि फाइदा हुने केही पनि होइन। त्यही भएर यो भेस्ट चाहिँ भोलि लाउँ होला नि, के भन्छ तिमी?
हुन्छ।
यो भेस्ट र यो प्यान्ट लाउँ कि त यो के अर्को प्यान्ट लाउनु, के भन्छ?
हिजोको प्यान्ट पनि ठिक छ त।
ल त्यो प्यान्ट लाउँछु। अनि जाडो जाडोमा साथ दिने यो सर्ट लाउँछु। त्यसपछि यो
टी सर्ट
भनेको गाइज, यो मलाई चाहिँ इदिसलाले दिएको सब बेस्ट हो, पहिले म बाहिर हुँदाखेरि त्यो पनि लाउँछु। त्यसपछि कट्टु त अनिवार्य रूपमा चाहिहाल्यो, यो खुलेको कट्टु लाउँछु राख्छु। अघि मैले यहाँनिर लिएको थिएँ। सक्स मोस्ट इम्पोर्टेन्ट छ, तपाईँ पनि बाहिर जाँदाखेरि सक्स लिनु परिहाल्यो। यो अर्को म घर बस्दाखेरि लाउने सक्स यो पनि हालिरहन्छु।
त्यहाँ पनि थियो,
अनि अब यहाँनिर हेर्नुपर्ने छ,
कट्टु पनि थियो त उयो।
कहाँनिर छ? यो सलमान खान चड्डी यो पनि लान्छु। त्यस पछाडि बेस हालेको छैन मैले, बेस हाल्नुपर्छ, बेस चाहिन्छ, यो हाल्छु। त्यस पछाडि मलाई मनपर्ने भेस्ट यो हाल्छु। ओहो, यसलाई त उल्टो बनाएछु क्या मैले पट्याउनु। यो हालेँ। यो भेस्टको के दाग गयो? पानीको दाग थियो नि यहाँनिर, यो
गएन होला।
गएको छैन भने त लाँदिनँ भेस्ट, दाग लागेको भेस्ट लगाएर के गर्नु?
यो प्यान्ट हाल्नु भएन त।
हाल्ने कहाँ छ दाग? कोही दाग कहाँ छ?
देखेन, गयो।
हालिरहनु पर्यो नि बे, तर होस् हौ।
त्यसको अर्को हालेको छ नि त।
ए यो हाल्छ नि। यो पनि अब यो शाहरुख खान चड्डी, यो पनि चड्डी हाल्नु परेको। यो सर्ट हो ब्ल्याक कलरको, तर यो सर्ट लास्टै खुम्चिन्छ, यसलाई आइरन किन गर्छ, यो घरमै छोडिदिन्छु। यो प्यान्ट हो मेरो व्हाइट कलरको, यो लग होला नि,
खै लानु भयो नि लानु।
तर यहीँ बोरा जस्तो यही 2 किलो बन्छ।
यो बेस लादिनँ, यो सर्ट लादिनँ, यो यहीँ होस्। यो हाफ प्यान्ट लान हुन्थ्यो कि यो हाफ प्यान्टको के भयो भने नि गाइज, यो भनेको चाहिँ जोगबनीमा किनेको हाफ प्यान्ट हो होइन, सस्तो पाइयो, तर उल्टो भयो क्या। ए यतापट्टि चाहिँ दुलो, यतापट्टि चाहिँ बटन हुनुपर्ने, एकपल्ट लगाएको बाथरुम लागिसक्यो, निकाल्नै नसकिने क्या, यत्तिकै यो लागेको छैन यो। यसको चाहिँ यो बटम चाहिँ यतापट्टि सिलाएर साह्रो भने चाहिँ हुन्थ्यो, राम्रो छ यो पनि। यो पनि एउटा ट्राई अगेन हाफ प्यान्ट। त्यस पछाडि कुन सक्स हो, सेम सक्स हो, सक्स त अनिवार्य छ यार सक्स। त्यस पछाडि यो बेस आयो, ब्ल्याक बेस लादिनँ, त्यसमा यो बेस्ट आयो, यो बेस लादिनँ। पछि आयो यो यसो मैले त युजै गरेको छैन, यो लगाएको देखेको थिएन नि यो। यो यसो हो काम लाग्छ, त्यो भयो। हाफ प्यान्ट त यसो शुद्ध लाउनलाई हुन्छ, त्यो त मस्ट भइहाल्यो। त्यसपछि आयो यो प्यान्ट, मैले प्यान्ट त्यहाँ हालेँ,
त्यहाँ दुईवटा प्यान्ट हाले होला।
यहाँ
दुईवटा प्यान्ट हाले।
दुईवटा प्यान्ट छ, तिनवटा प्यान्ट, चारवटा प्यान्ट। यो प्यान्ट हो, यो प्यान्टलाई माथिबाट लगाउनुपर्छ। यस्तो गरेर पर्छ हो, त्यो कामै ब्याग प्याक भइसक्यो, भइसक्यो।
सर्ट हाल्नुपर्ने होला नि त यहाँबाट।
सर्ट अघि एउटा रेड सर्ट थियो नि,
त्यो त हालिसक्यौँ।
रेड सर्ट हालेको त्यहाँबाट। त्यसो भए कुन सर्ट हाल्नु हौ दिएर त,
यो के हो?
कुन त्यो टी सर्ट हो?
यो
त्यो हुँदैन
यो
खै, हुन्छ होला त्यो।
प्यान्ट पनि
पाइन्ट पर्दैन होला, पाइन्ट यत्रो पाइन्ट प्यान्ट छ, धेरै के हाल्नु।
त्यति हो।
यति नै हाल्छु सामान, योभन्दा धेरै नहाल्ने।
टावेल
टावेल हाल्दिनँ म किन्छु 10 रुपियाँ आउँछ।
भयो।
यत्तिकैमा मेरो ब्याग प्याक रेडी भयो गाइजहरू। इम्पोर्टेन्स केही पनि छैन। यो कट्टु चाहिँ जति सकिन्छ त्यति हाल्नुपर्छ भनेर कट्टु कसले किनिरहन्छ। यो चिया त्यही दुलो परेको छ, काम छैन।
ज्याकेट स्याकेट त केही बोक्नु भएन त।
म ज्याकेट केही पनि बोक्दिनँ अब। अहिले भर्खर अझै बाँकी छ, जाडो आउनु न, जाडो आउँछ मुला 30 रुपियाँ 40 रुपियाँ खर्च गरेर नि ज्याकेट राम्रो आउँछ। अहिले यति थान बोकेर कामै छैन। यति गर्दै मेरो ब्याग प्याक चाहिँ रेडी भइसकेको छ गाइज। अनि यसपालि सपिङ मैले केही पनि गरेन, काठमाडौँमा सुज किन्नेछु म। अनि अरू म त्यस्तो के किन्दिनँ। एक दुईवटा ब्रस घरबाटै हाल्छु, नत्र उहीँ किन्दा पनि हुन्छ। त्यो ब्रस त 5 रुपियाँमा खतरनाक आउँछ, पैसा किन खर्च गर्ने भन्ने कुरा हो होइन। अनि मोस्ट इम्पोर्टेन्स भनेको चाहिँ अब के के हुन्छ त्यो बिस्तारै भन्नेछु। ढ्याप ढ्याप ब्याग प्याक रेडी।
लाग्यो रुन आँट्यो त्यहीँ छ, त्यहाँ उता यहाँ छ
चाबी पनि यतै झुन्डेको थियो कता हो? कस्तो अल्छी लाग्यो मलाई त।
काम त
लु अब अरू के हाल्नु छ र?
ल अरू के पनि नहाल्ने सब सक्यो। ए तिमी यो गर्दैन, यो खोल त, यता यता र उता गरेर बिर्सिन्छ यो। एकछिन आयो, बिस्तारै गर नि दुःख। ल गाइज कान खाली भयो, ब्याग प्याक गर्दैछु, रेडी। गाइज सरप्राइज, दिदीको सरप्राइज हो। के यहाँ सरप्राइज दिएर आउनु रहेछ त नि, स्कुलबाटै आउनु ड्रेस नफेरिकन
सरप्राइज दिनु परेन त। धुलो एरिया
तेरिका। ल Welcome छ तपाईँलाई, welcome.
खत्तम भयो।
Okay guys, अहिले चाहिँ खाना आइसकेको छ। आजको खानामा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ आलु भुजिया, यहाँ रहेको साग अर्ग्यानिक घरमा बनेको, यो घरकै भात। मेरो छैन रहेछ त, छिच के हो पारा, ए यो मेरो। अनि चाहिँ हामी खाना खान गइरहेको छौँ। दिदी पनि आउनुभएको थियो। दिदीलाई चाहिँ एउटा विशेष कामको लागि बोलाएको थियो होइन। अब एकछिन खाना खाए पछाडि त्यो विशेष काम हुनेछ। तपाईँले त भिडियो सुरुवातमै देख्नुभयो होला के काम भनेर। अनि सुरुमा खाना खान्छौँ, अनि त्यस पछाडि हामी आफ्नो काम गर्छौँ। अचार पनि आउँदैछ। मम्मी ल आउनै मम्मी, किरा पर्छ छिटो छिटो। ल सुरु गरौँ।
गरम गरम लु। आँपको अचार त छोड्न मिलेन।
अमिलो मनपर्छ नि त। बब्बाल मम्मी आइसक्नु भएको छ खाना खानालाई। ओके, अब यहाँ छ चिजबिज। अब यहाँ यसरी हाल्ने। मलाई चाहिँ यो यसरी नै मनपर्छ क्या, यसरी टक्क गरौँ। ओके गाइज, खाना खाने काम पनि भयो। अनि दिदी मम्मी चाहिँ भाँडा मोल्दै हुनुहुन्छ, म चाहिँ यहाँ छु होइन। अब कामसाम सक्नुहुन्छ नि, त्यसपछि चाहिँ हाम्रो खतरनाक काम हुनेवाला छ, के छ भनेर चाहिँ थाहा भइहाल्छ है त। The next day guys, बिहान भइसकेको छ, ब्रस गरिसकेको छु। सुबिना चाहिँ अन्त बिहान चिउरा खाएर पेट पूजा गरेको थियौँ। दिदी त्यहाँ हुनुहुन्छ, मम्मी चिया पकाउनु भित्र हुनुहुन्छ। हामी अब चिया खाँदैछौँ। अनि आजको हाम्रो दिन कस्तो के हुनेछ भनेर त्यो भिडियोमा आइहाल्छ होइन। ब्याग प्याक पनि गर्नुपर्ने थियो, सामानहरू चट्ट मिलाएर मम्मी चाहिँ भित्र चिया बनाउनु हुनुहुन्छ। पाकेन मम्मी?
पाकेको छैन।
Good morning mummy.
Morning.
पाक्दैछ?
पाक्दैछ नि अब थरी थरीको चिया, कसैलाई कालो चिया, कसैलाई चिनी कम रङ कम, कसैलाई रङ कडा चिनी कडा।
रङ हो, त्यही भएर हामी वेट।
तिनजना छौँ, तिन थरी।
सुमिना त नखाने अरे।
खान्न।
अब चियाको लागि हामी वेट गर्छौँ, चिया खान्छौँ।
रु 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 दो अन्जाने अजनबी।
रु रु चिया आयो खुरुरु अजनबी नभनौँ अब धेरै कपिराइट हान्छ फेरि युट्युबले गाइज। बिहान बिहान चिया खाइसकेको छौँ होइन। चिया खानुभन्दा गाइज 15 मिनट अगाडि 10 मिनट अगाडि पानी खान चाहिँ अनिवार्य छ। हामीले खाइसकेको छौँ, त्यो भएर चिया
मैले चाहिँ यति सकेछु।
के ठिकै छ,
खानु बिहान पाएन होला खानु।
बिहान त म त मम्मी उहाँ फलफुल सलफुल केही खान मन गर्दैन।
खानुपर्छ नि। मम्मीको चिया हेरौँ न गाइज।
तिम्रो फलफुल त दामी छ त।
ल अहिले फलफुल खानु।
बिहान काँचोबाट सुरुवात गर्नु।
अनि नकिन्नु
अनि सुल्लुल्लु चाउ खानु।
नकिन्नु नकिन्नु।
ओके गाइज, हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर के आएको छ भन्दा यो चाहिँ साथो रहेको छ। यो चाहिँ हामीले चाहिँ हाम्रै घरमा चना मटर अनि काजु अनि विभिन्न किसिमको त्यो के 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 हालेर जुन साथो एकदम खतरनाक जुन तागतिलो छ, यो बिहान बिहान खाली पेटमा खानु चाहिँ एकदमै बेनिफिट हुन्छ साथो खानु चाहिँ।
काजु, किसमिस, बदाम।
अनि साथो चाहिँ प्रायः हाम्रो मम्मी चाहिँ एकदम म चाहिँ हेल्दी हुन्छु भनेर चाहिँ खानुहुन्छ, हामी पनि खान्छौँ।
उयोले खानु।
मम्मीबाट म पनि एक गिलास खान्छु, अब यही चिया गिलासमा हालेर चिया खान्छु त्यसपछि त्यसमा। अनि सुबिना पनि कहिलेकाहीँ खान्छन्, कहिलेकाहीँ चिउरा खान लाग्छ भने चिउरा खान्छन्, कहिलेकाहीँ बिस्कुट खान्छन् होइन। अनि बिहान सुरु हुन्छ। दिदी तपाईँ के खाने? सातु खाने?
म केही नखाने।
के नखाने?
अब म बिहान त यति चिया मात्रै हो।
फुल्ली डाइटिङ? ए ल ठिक छ, अब हामी
अनि 9 बजे खाना खान्छौँ नि त घरमा, त्यही भएर।
स्कुल जानु पऱ्यो नि त नि। ल अब चियाको मजा लिउँ। गाईजना आजको लागि चाहिँ अब छिटो मिठो खानाको लागि चाहिँ मम्मीले हेर्न सक्नुहुन्छ यहाँनिर आलु काट्नु भएको छ। यो चाहिँ आलुको भुजिया बनाउँछौँ। अनि के बनाउनु मम्मी अर्को?
राम्रै।
चाम्रे खाएर हामी निस्किन्छौँ। हामी चाहिँ पब्लिक ट्रान्सपोर्ट युज गरेर हामी जानुपर्ने हुन्छ, त्यही भएर अलिक छिटो जानुपर्छ, किनभने बाटो जाम छाम यताउति के कसो पर्छ भनेर चाहिँ हामी लगभग यहाँबाट 9 बजीतिर निस्किन्छौँ घरबाट। मम्मीहरू पनि जानुहुन्छ है मम्मी? जान्न भन्नु सोच्नुहुन्थ्यो, अनि
बिचमा यसो 20-30 रुपियाँ भने हातमा लगाइदियो।
जाने भन्नुभयो, दिदी पनि हिँड्नु भयो। अब दिदीलाई बिदा गरिन्छ। ओके गाइस, दिदी आउनुभएको थियो मोरङबाट, खाना पनि खाइसकेँ। अब दिदीको चाहिँ मेन अब एउटा उद्घाटन गरेर आउनुभएको, अनबक्सिङ गरेर आउनुभएको। ल दिदी तपाईँको काम गर्नुहोस्, अनबक्सिङ गर्ने। एकपल्ट देखाइदिनु यतापट्टि चट्ट बक्स। ल अनबक्सिङ गरौँ है त। गाइजहरूले चाहिँ हाम्रो नोकिया कम्पनीको मोबाइल अनबक्सिङ हुन गइरहेको छ। अनबक्सिङ गर्न चाहिँ दिदी आउनुभएको छ मोरङबाट, मोरङको विराट चोकबाट अनबक्सिङ गरेर आउनुभएको छ। अनि बक्समा के के रहेछ त्यो पनि देखाउनुहुन्छ। एकपल्ट भनिदिनुहोस् बक्समा के के थियो, के के पाउनुभयो,
बक्सभित्र एउटा नोकियाको सेट छ, यसमा चार्जर छ, यसमा ब्याट्री छ।
अनि यो चाहिँ तपाईँलाई कसरी युज गर्ने भनेर त्यो पनि सिकाएको छ।
सिकाउँछ।
अब अनबक्सिङ गर्न प्लास्टिक खोलेर ल अनबक्सिङ हुन गइरहेको छ गाइस। अब ब्याट्री हाल्नुहुन्छ दिदीले त्यहाँ,
मेरो यहाँ बढ्दै नबढेको नङ भाँचिन्छ क्या हो।
छुटाउनु भयो क्या हो।
यसलाई चट्ट निकाल्ने, यसको यहाँ हाल्ने, यो लाउने।
भयो गाइज, नोकिया गाइज, नोकिया।
ए वा कति दिनपछि न साउन्ड।
यो सुन्दाखेरि बच्चा याद आएको नि यो फोन। अब गाइस यसको चाहिँ अब फिचरहरू भन्नुपर्दाखेरि without earphone, wireless FM radio रहेको छ, टर्च लाइट रहेको छ होइन दिदी। अनि तपाईँलाई ब्याट्री ब्याकअप पनि बब्बाल छ, लाइट पनि बलिसकेको छ।
यो ए
आमा टोयलेट जानलाई कहिले काहीँ लाइट भएन भने यसले काम गर्छ भनेर चाहिँ यो फोन लिएर आएको हो। अनि कस्तो लाग्यो फोन भनिदिनु एकपल्ट तपाईँ।
दामी।
तर यसमा एयरफोन रहेन रहेछ नि।
झक्कास विदाउट इयर यो के अरे वायरलेस हो नि त।
यो हो नि त, वायरलेस रहेछ नि त।
एकपल्ट एफएम बजाइदिनु न,
एकमात्र कार्यक्रम जिन्दगीका पानाहरू।
ए
साउन्ड बढाउनु त, साउन्ड बढाउनु न यतापट्टिबाट। खै त
च्यानल टिपेको छैन।
ए सर्च गरौँ न। अब ट्युनिङ हुँदैछ र यसरी चलाउने बानी भएर नि।
तपाई सम्पूर्णलाई कार्यक्रम जिन्दगीका
ए
आइसक्यो गाइज,
पानाहरूमा हार्दिक स्वागत गर्न चाहन्छु।
झङ्कार आवाज सहितमा।
तपाईले यति बेला 90 मेगाहर्जको तरंगबाट हामीलाई सुनिराख्नु भएको छ। त्यसै गरी हाम्रो पात्रो र नेपाली पात्रोको माध्यमबाट पनि हामीलाई सुन्न सक्नुहुन्छ।
वाह गाइज, यसरी नै हाम्रो न्यू मोबाइल अनबक्सिङ भइसकेको छ।
त्यसैले पूर्ण शब्दकोश यात्रा।
दिदीलाई धन्यवाद, यति टाढाबाट आएर अनबक्सिङ गरिदिनु भएको छ। तपाईँ कस्तो महसुस भइरहेको छ यो बचपन याद आउने मोबाइलमा अनबक्सिङ गर्न पाउनुभयो?
मेन त यो स्नेक गेम पनि रहेछ यसमा।
वाह
फेरि कहाँ आउँछ र घुमेर वाला।
ओके गाइज, अहिले चाहिँ अनबक्सिङ कम्प्लिटली भइसकेको छ।
गेम खेल्न मजा आउँदो रहेछ।
मजा आउँछ नि।
मेन त रेडियो कि नि यसले यसमा बुढाबुढीहरूलाई।
यसो सुन्नलाई सजिलो हुन्छ।
अर्को फोन उयो हुँदाखेरि यसमा सिम हालेर यो चलाउन मिल्यो नि त।
चार्जर छ यसको।
हो।
मम्मीको लाग्दैन, लाग्छ।
लाग्छ अर्को चार्जर पनि।
म यही किन दिइरहनु नि।
चार्जर नोकियाले दिएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ फास्ट चार्जिङ हो।
फोनको चार्ज बेग्लै हुन्छ नि त नि।
1000 mAh को ब्याट्री दिएको छ यसमा।
तपाईँहरूले पनि किनेर चलाउन सक्नुहुन्छ।
तपाईँहरूले पनि
रेडियो सुन्न एकदम सही छ।
बुढापाका कोही हुनुहुन्छ म स्क्रिन टचवाला मोबाइल चलाउँदैन भने यो मोबाइल चाहिँ एकदम बेस्ट रहेको छ।
दुईवटा सिम लाग्छ।
ब्याट्री ब्याकअपको लागि एकदम सही हो। मोडल चाहिँ नोकिया 105 हो होइन। हेर्न सक्नुहुन्छ mAh battery, wireless FM radio. अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अप टु 12 our, तपाईँ 12 घन्टासम्म टक टाइम रहेको छ। अनि स्ट्यान्ड बाई यत्तिकै छोड्नु भने 22 डेसम्म तपाईँको ब्याट्री ब्याकअप दिनेछ, 22 दिनसम्म। यत्तिकै नचलाइकन यत्तिकै छोडिदिन्छ नि अन गरेर, 22 दिनसम्म टिक्छ। ल यहाँ हान्नु, ड्याममै हान्नु, ल ठ्याप्पै ठ्याप्पै गोजीमा है।
कति झर्दो रहेछ नि। तपाईँको पनि कपाल त
गुलिएसम्म
चुइगा भयो भनेर खान आँटेको त।
मुख मिठा अरे नि त, मुख मिठा आशिक दिन अरे। मलाई त्यो आशिक के भन्ने केटो चाहिँदैन भन्नु एउटाले के भन्न सक्नु, रुन आँटिसक्नु ओ बराबर गाह्रो छ गाइज।
हो
अब चाहिँ गाइज दिदी रेडी भइसक्नु भएको छ, दिदीलाई छोड्न म जाँदैछु।
ल
ल जान्छ बस ल, हामी गयौँ। दिदी भाइ
लाग्यो।
लाग्यो। अब चाहिँ हामी जाँदैछौँ। अनि गाइज अब अनि ब्याग चाहिँ मैले अहिले नै लिएर गइरहेको चोकमा, अहिले भरे लानलाई झ्याउ हुन्छ भनेर सफारीमा चढाउन हुनु त हुन्थ्यो, त्यही पनि अहिले लगिरहेको। अब दिदीले म त्यहाँ छोडिदिनुहुन्छ, अनि दिदी लाग्नु छैन कि मलाई छोडिदिन्छ घरमा
कहाँ राख्नु?
अलिक अगाडि। अहिले त हामी महेन्द्र राजमार्ग आइसकेको छौँ। दाइ यसलाई एकछिन यहीँ राखिदिनु ल, अहिले म आउँछु।
केही छैन नि यसमा, केही छैन नि मात्रै।
हजुर लुगाहरू छ मेरो, अरू त के हुन्छ र हाम्रो। मलाई सिकराइस दुईवटा, खुकुरी एउटा दिनु।
शिखर राइस दुई,
खुकुरी एक
शिखर राइस दुई,
होइन प्याकेट क्या, म के गरौँ त्यो दोकानको लागि क्या दाइ, मेरो दाइ।
खुकुरी कति?
एक प्याकेट
खुकुरी एक प्याकेट। अरू
यति मात्रै। सिकराइस दुईवटा खोइ त प्याकेट, दुई प्याकेट के
ल, अरू भयो 300 रुपियाँ।
यति मात्रै। ल दाइ धन्यवाद धेरै धेरै।
Thank you.
ल अहिले आउँछु है त म। भाउजूलाई नि तपाईँ हुनु भएन भने भाउजूलाई भन्दिनँ यहाँ चाहिँ छ भनेर भाइको। ए ल आइहाल्छु म आधी घन्टामा। ओके गाइज, दोकानको लागि पनि सकेको थियो धुम्रपान, त्यो पनि लिएँ। अनि अहिले चाहिँ अब जाँदैछु म। दिदीलाई यसो यो हिँड्न त म छोडिदिन्छु म भन्नु पर्ने। गेस ओके घर आइपुग्यो। ल
फोटो खिचौँ न एउटा
ल खिचौँ न, कहाँनिर?
यहीँ।
यहीँ। ल फोटो खिच्ने काम हुँदैछ दिदी र माध्यम भाइको भाइ र दिदी। आउँदैन। ल
ल राम्रोसँग जा, शुभ यात्रा।
ल ल
फोन गर्नु टाइममा।
ओके ल ल बाई।
ल बाई बाई। ल शुभ यात्रा।
ल दुईजना जानुभयो गाइज है। ल राम्रोसँग जानु है त।